राष्ट्रपतिले प्रमाणीकरण नगरी पुनर्विचारको सन्देशसहित फिर्ता गरेको राहदानी विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत जेठ 8मा राहदानी जारी गर्ने प्रावधान र त्यस्तो राहदानीको प्रयोग लगायतका विषयमा विधेयकमा अस्पष्टता देखिएको भन्दै फिर्ता गर्नुभएको थियो। यो कतिको उचित हो संवैधानिक राष्ट्रपतिले यसरी फिर्ता गरिनु? यही विषयमा हामी यति बेलामा जोडिन चाहन्छौँ। नेकपाका प्रमुख सचेतक देव गुरुङ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गुरुङज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद।
हजुर, अब राहदानी विधेयक जस्ताको तस्तै पारित भएको छ र यहाँले राष्ट्रपतिले यो विधेयक फिर्ता पठाएपछि यसप्रति यहाँले असन्तुष्टि पनि जाहेर गर्नुभएको थियो। यो असन्तुष्टि के का लागि थियो?
होइन, अब यो यस्तो हो, अब यो नयाँ अभ्यास हो र राष्ट्रपतिबाट विधेयक फिर्ता गर्ने प्रक्रिया भनेर भनेको अलिकति नयाँ अभ्यास हो। खास गरिकन संविधानको 113 धाराको विधेयक प्रमाणीकरण सम्बन्धी व्यवस्थामा उपदफा 3 मा राष्ट्रपतिले पुनर्विचार गर्नुपर्ने आवश्यकता महसुस गरेको खण्डमा विधेयक 15 दिनभित्रमा सन्देशसहित चाहिँ फिर्ता गर्न सक्ने, जहाँ उत्पत्ति भएको छ त्यहाँ फिर्ता गर्न सक्ने भन्ने प्रावधान रहेको छ।
हजुर।
र यो प्रावधानको सायद पहिलो पटक यो नयाँ संविधान जारी भइसकेपछि पहिलो पटक यो प्रयोग भएको देखिन्छ। अब यसमा अब यो प्रयोग कसरी गर्ने भन्ने विषयमा यसको व्याख्या विश्लेषणहरू त्यति भएको थिएन विगत कालमा चाहिँ। र अब राष्ट्रपतिले फिर्ता पठाउँदाखेरि यसको यो जारी हुँदाखेरि प्रयोग हुने कुरामा दुरुपयोग हुन सक्ने भनेर चाहिँ अस्पष्टता रहेको भनेर चाहिँ अस्पष्टता भएको हुनाले दुरुपयोग हुन सक्ने आदि ढङ्गले चाहिँ यो विधेयक चाहिँ अलिकति खुकुलो टाइपको भयो भन्ने भावमा चाहिँ उहाँले पठाउनु भएको देखिन्छ चाहिँ।
हजुर,
अब त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि अलिकति अन्तर्वस्तुमै चाहिँ तपाईँको अस्पष्टता भयो कि अथवा अन्तर्वस्तुमै कमेन्ट गर्न खोज्नु भएको हो कि भन्ने जस्तो देखाउँछ।
यो वस्तुको विषयमा मूलत पहिला पनि धेरै नै छलफल भइसकेको छ।
साथै यही दफा यही बुँदा भन्ने त उल्लेख छैन।
प्रतिनिधि सभाले यसलाई पारित पनि भइसकेपछि एउटा अन्तर्वस्तु चाहिँ ठिकै भएको दाबी यहाँहरूले पनि गर्नुभएको थियो नि, होइन र?
अब अन्तर्वस्तुको हिसाबले यस्तो हो, अब राजधानी विधेयक खास गर्नेमा कूटनैतिक पासपोर्टहरूको दुरुपयोग नहोस् भन्ने कुरामा चाहिँ स्पिरिटमा चाहिँ हाम्रो एकरूपता नै हो, एकै ठाउँमा हो। स्पिरिटमा विमति चाहिँ देखिँदैन र त्यस कारणले उहाँले पनि यसलाई चाहिँ अलिकति टाइट खालकै बनाउनु पर्छ, कूटनीतिक राजधानीहरू दुरुपयोग नहोस् भन्ने कुराबाटै उठाउन खोज्नु भएको देखिन्छ। तर विधि र प्रक्रियाको हिसाबले चाहिँ राष्ट्रपतिले चाहिँ यो कन्टेन्टमा चाहिँ कमेन्ट गरेर फिर्ता पठाउन मिल्ने कि नमिल्ने त चाहिँ अब संवैधानिक राष्ट्रपतिको जो प्रणालीको व्यवस्था छ, अब यो अवस्थामा त्यो मिल्ने कि नमिल्ने त भन्ने विषय चाहिँ यो नयाँ अभ्यास हो, होइन।
हजुर।
कार्यकारी राष्ट्रपति भएको अवस्थामा चाहिँ स्वाभाविक ढङ्गले चाहिँ कतिपय कन्टेन्टमै चित्त बुझेन भने पनि चाहिँ टिप्पणी गरेर पठाउन सक्छ। तर चाहिँ संवैधानिक राष्ट्रपतिको सन्दर्भमा चाहिँ कन्टेन्टमा लाग्यो भने चाहिँ सरकार मार्फत चाहिँ तपाईँको सन्देश पठाउनु पर्ने, खबर गर्नुपर्ने, सरकारले त्यो विधेयक प्रस्तावको रूपमा संशोधनको रूपमा लिएर आउनु पर्ने, होइन। अन्यथा संवैधानिक खालको अभ्यास भनेर भनेको खास गरिमा कानुनी रूपले त्रुटिपूर्ण देखियो भने चाहिँ विधि र प्रक्रियाको हिसाबले त्रुटिपूर्ण देखियो, प्रतिनिधि सभाको प्रक्रियामा त्रुटिपूर्ण देखियो, राष्ट्रिय सभाको प्रक्रियामा कार्यविधिमा त्रुटिपूर्ण देखियो भने चाहिँ त्यस्तो त्रुटिपूर्ण देखिएको अवस्थामा चाहिँ विधिमा कमेन्ट गरेर चाहिँ फिर्ता पठाउने कुरा चाहिँ स्वाभाविक हो भन्ने लाग्छ, होइन।
हजुर।
अब अहिले चाहिँ विधिमा भन्दा पनि चाहिँ कन्टेन्टमै टिप्पणी गर्न खोज्नु भएको हो कि भन्ने चाहिँ मात्रै हो। त्यसो भए हुनाले यो चाहिँ कन्टेन्टको रूपमा चाहिँ यो चाहिँ मस्जिदको रूपमा आकर्षित नहोस्, होइन। विधिको रूपमा त के अरे विधि र प्रक्रियाको रूपमा त पठाउन सक्छ कतिपय त्रुटिपूर्ण देखियो भने। अब अहिले पनि राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय सभाले 2 महिनाभित्रमा चाहिँ पास गरेर अगाडि बढाउनु पर्नेमा अलिकति टाइम चाहिँ दियो। टाइम दिँदा लिँदै पनि उसले सोचेका विषयहरू अलिक संशोधन गर्न पाइएन, केही परिमार्जन गर्न पाइएन भन्ने खालको चाहिँ टिप्पणी चाहिँ रहेछ राष्ट्रिय सभाको। र सायद त्यही टिप्पणीलाई ध्यानमा राखेर चाहिँ उहाँले चाहिँ फिर्ता पठाउनु भएको होला भन्ने देखिन्छ।
अब संवैधानिक राष्ट्रपतिले विधेयकको अन्तर्वस्तुको विषयलाई लिएर उहाँले फिर्ता त पठाइसक्नु भएको छ।
त्यस कारणले प्रतिनिधि सभाले त्यसलाई पास।
राष्ट्रपति जस्तो सम्मानित संस्थाबाट आएको विषयलाई व्यवस्था गरेर प्रतिनिधि सभाबाट यसलाई चाहिँ पारित गर्नु चाहिँ हुन्थ्यो कि हुँदैन थियो त उसो भए?
अब राष्ट्रपति पदलाई विवादमा पार्नु हुँदैन, सम्मानित पद हो, यसमा विवादको विषय नै हुँदैन चाहिँ, रहँदैन चाहिँ।
हजुर।
त्यस कारणले राष्ट्रपति पदलाई विवादमा पार्न त बिल्कुलै हुँदैन। खालि के मात्रै भन्दा सिस्टम के हो भन्ने कुराको बारेमा संविधानको 113 को उपदफा 3 लाई कसरी व्याख्या गर्ने चाहिँ होइन भन्ने कुरा चाहिँ हो। किनभने त्यसमा त मोटो खाताको रूपमा पुनर्विचार गर्न आवश्यक देखियो खण्डमा पुनर्विचारलाई फिर्ता पठाउन सक्नेछ भन्ने मात्रै छ। पुनर्विचार गर्न पाउने अथोरिटी चाहिँ तपाईँको चाहिँ कन्टेन्टमा समेत हो कि अन्तर्वस्तुमा समेत हो कि या कानुनी रूपले विधि र प्रक्रियामा कार्यविधिमा मात्रै हो भन्ने विषयमा चाहिँ त्यो खुलेको छैन त्यो चाहिँ होइन। त्यो नखुलेको हुनाले हामी के प्र्याक्टिस गर्दै जान्छौँ भन्ने कुराको आधारमा नजिर बस्दै जाने कुरा हो होइन। त्यस कारणले हामीले नजिर बसाल्ने अहिलेको संवैधानिक राष्ट्रपतीय प्रणालीमा चाहिँ नजिर बसाल्न खोजेको विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ कानुनी रूपले त्रुटिपूर्ण छ, प्रक्रियाको दृष्टिकोणले त्रुटिपूर्ण छ भने चाहिँ कमेन्ट गरेर पठाउने, फिर्ता पठाउने खालको प्र्याक्टिस चाहिँ बसाल्ने कुरा स्वाभाविक प्रक्रिया हो, त्यो बसाल्नु पनि पर्छ होइन, नजिरकै रूपमा बसाल्नु पर्छ। तर अन्तर्वस्तुमै तपाईँको चेन्ज गर्नुपर्ने स्थिति पैदा भयो चाहिँ होइन भने अन्तर्वस्तुमा चेन्ज गर्दाको अवस्थामा हामीले कार्यकारी अथोरिटी त मन्त्री परिषदमा केन्द्रित गरेका चाहिँ छौँ।
हजुर।
त्यो अवस्थामा अन्तर्वस्तुमा चेन्ज गर्नु पर्दाको अवस्थामा राष्ट्रपतिले सायद मन्त्री परिषदलाई चाहिँ सङ्केत गर्नुपर्ने हुन्छ, सन्देश दिनुपर्ने हुन्छ होइन। फल्ना फल्ना कानुनमा यो अन्तर्वस्तुमा चेन्ज गर्नुपर्ने आवश्यकता देखिएको हुनाले मन्त्री परिषदले उपयुक्त समयमा संशोधनको लागि प्रक्रिया अगाडि बढाउनलाई चाहिँ भनेर चाहिँ त्यो ढङ्गले चाहिँ मन्त्री परिषद मार्फत चाहिँ सायद सन्देश दिनुपर्ने हो कि भन्ने देखिन्छ। त्यस कारणले कन्टेन्टमा चेन्ज गर्नु पर्दाको अवस्थामा मन्त्री परिषद मार्फत, विधि र कानुनी प्रक्रियाको सन्दर्भमा चाहिँ तपाईँको चेन्ज गर्नुपर्ने अथवा परिमार्जन गर्नुपर्ने आवश्यकता भयो भने सिधै संसदमा चाहिँ तपाईँको चाहिँ फिर्ता गरेर पनि करेक्सन गर्नुपर्छ भन्ने नै लाग्छ। सायद यो प्र्याक्टिस चाहिँ अभ्यास चाहिँ गर्नुपर्ने हो कि यो 113 धाराको चाहिँ तपाईँको चाहिँ उपदफा 3 को अभ्यास त्यसरी गर्नुपर्ने हो कि भन्ने कुरा चाहिँ संसदमा कार्यव्यवस्था परामर्श समितिमा हाम्रो चाहिँ सरसल्लाह र परामर्श चाहिँ त्यस्तो भएको चाहिँ छ।
हजुर, भन्ने आवश्यकता चाहिँ महसुस भयो। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका प्रमुख सचेतक देव गुरुङ। राहदानी विधेयक जस्ताको तस्तै पारित भएको छ। राष्ट्रपतिबाट फिर्ता आइसकेपछि प्रतिनिधि सभाबाट राष्ट्रपतिले प्रमाणीकरण नगरी पुनर्विचारको सन्देशसहित फिर्ता गरेको राहदानी विधेयक पारित भएको छ। संवैधानिक राष्ट्रपतिले विधेयकको अन्तर्वस्तुको विषय उठाएर यसरी फिर्ता गरिनु उचित हो वा होइन र राष्ट्रपति जस्तो सम्मानित संस्थाबाट पुनर्विचारका लागि फिर्ता आएको विधेयकलाई पुनर्विचार नगरिकन यसरी पास गराउनु कतिको उचित हो भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।